पिपिपी मोडलमा धेरैवटा योजनाहरू चल्छ अनि त्यसै सन्दर्भमै धेरैवटा ठाउँमा एकाउन्टेबिलिटी ल्याउनको निम्ति प्रशासनिक पक्षबाट हामी धेरैवटा योजना त लिएर आउँछौँ, तर त्यसलाई इम्प्लिमेन्ट गर्ने कुनै न कुनै एजेन्सीहरू हामीलाई चाहिन्छ। अनि यसै गरी यहाँ सिलगढीमा यो प्लान बी भन्ने जुन उहाँहरूले खोलिरहनु भएको छ।
हामीले स्किल भन्ने कुरो स्किल डेभलपमेन्टको क्षेत्रमा चाहिँ काम गर्नुपर्ने रहेछ भन्ने चाहिँ हामीलाई आभास भयो र त्यसर्थ चाहिँ आज प्लान बी कन्सल्टिङ भनेर चाहिँ।
Employability is a big question mark because of the resources that has not been exploited. अरू हामीहरूको यो प्लान बी जुन चाहिँ ट्रेनिङ एकाडेमी हो, यसले एउटा पायनियरिङ वर्क गरेको छ।
युवाहरू लक्ष्य केन्द्रित हुनुपर्छ। साथै अहिले युवाहरू, शिक्षित युवाहरूले जुन बेरोजगारीको समस्याहरू झेलिरहेका छन्, ती समस्याहरूमा वैकल्पिक के हुन सक्छ? शिक्षित युवाहरूले प्लान ए त उनीहरूको हुन्छ नै, तर प्लान एमा उनीहरू धेरैचोटि कोसिस गरे तापनि कतिजना फेलियर बनिरहेका छन्। ती फेलियर बनेका युवाहरूको लागि वैकल्पिक रोजगारको तालिम दिन साथै शिक्षित युवाहरूलाई करियर काउन्सिलिङ मार्फत वैकल्पिक रोजगारको तालिम दिन यहाँ सिलगडी डागापुर स्थित ब्लू माउन्टेनको नजिक प्लान बी बिल्डिङमा आज प्लान बी कन्सल्टिङको उद्घाटन भइरहेको छ। हजुर, र धेरैपल्ट युवाहरू कोसिस गरे तापनि उहाँहरू आफ्नो लक्ष्यतर्फ सक्सेस हुन कतिजना युवाहरू भने फेलियर बनिरहेका छन्। त्यसैले अहिले घडी पनि अनइम्प्लोइमेन्टको धेरै पहाड साथै समतल क्षेत्रमा पनि अनइम्प्लोइमेन्ट, बेरोजगारी समस्या धेरै देखा परेको छ। तर युवाहरूले रोजगारको वैकल्पिक मार्ग के हुन सक्छ, म यो भएन भने त्यो गर्छु भन्ने एउटा प्लान बी पनि बनाउन जरुरी छ। साथै प्लान बी मार्फत युवाहरूले पनि लक्ष्य प्राप्त गर्न सक्छन्। रोजगारमा जुन समस्याहरू, अनइम्प्लोइमेन्टको समस्याहरू देखा परेको छ, त्यो अनइम्प्लोइमेन्टको समस्याहरू पनि एकदमै समाधान भएर युवाहरू पनि रोजगार पाउन सक्छन् भन्ने यो प्लान बी त्यो ध्येय राखेर यहाँ आज सिलगढीको डागापुर स्थित ब्लू माउन्टेन नजिक यहाँ the plan be बिल्डिङमा प्लान बी कन्सल्टिङको उद्घाटन भइरहेको छ। तपाईँहरूलाई यो पनि जानकारी गराइदिउँ कि प्लान बी कन्सल्टिङले career counselling, skill development, placement opportunities, advertising आदिमा काम गर्नेछ, जो प्राइभेट इनिसिएटिभ लिएर काम गर्नेछ। यसका प्लान बीका डाइरेक्टर हुनुहुन्छ भूपेन खातीज्यू र यसै गरी यहाँ आज प्लान बीको उद्घाटन हुन गइरहेको छ, प्लान बी कन्सल्टिङको, जसको उद्घाटन जिटिएका स्किल डेभलपमेन्ट विभागका कार्यकारी सभासद लाक्पा नामगेल भोटियाद्वारा हुनेछ। साथै यहाँ जिटिएका पिआरओ एसपी शर्माज्यू पनि उपस्थित भइसकेका छन् र अब यहाँ उद्घाटन हुन लागिरहेको छ। हामी तपाईँहरूलाई यहाँ उद्घाटनको केही दृश्यहरू देखाउनेछौँ, साथै यहाँका डाइरेक्टर अनि उपस्थित महानुभावहरूसँग पनि बात गर्नेछौँ। उहाँहरू के भन्नुहुन्छ त, आउनुहोस् सुनौँ।
तपाईँले सुनिरहनु भएको छ परिचय। अब हाम्रो जिटिएको स्किल डेभलपमेन्ट विभागको भारप्राप्त सभासद हुनुहुन्छ। साथसाथमा राजीव सर हुनुहुन्छ हामीसँग हुन्छ।
यहाँ दीपक लामाजी मेरो अति प्रिय साथीहरू हो, उहाँहरू चाहिँ यहाँ मेरो एकदम खास साथी सचिन लामा, सचिन शर्मा, मेरो बिल्डर सर। विशेष गरी हाम्रो प्लान बी भन्नुपर्दाखेरि पहिला हामी plan B, plan B, plan B भन्थ्यौँ। सिम्पल हामी पढाउँथ्यौँ नानीहरूलाई, ट्युसन्स पढाउँथ्यौँ, क्लास 3देखि लिएर क्लास 12सम्म पढाउँथ्यौँ कि। र त्यति मात्रै नभएर क्लास 10 र 12को जति पनि बोर्डको एक्जाम्सहरूमा क्र्यास कोर्स गराउने गर्थ्यौँ। त्यसरी नै कम्प्युटर्स गर्दै गयौँ है, ल्याङ्ग्वेज पनि सिकायौँ। धेरैवटा माने के भन्नु कोसिसहरू हामीले गऱ्यौँ। आज तकरिबन झन्डै 13 वर्ष भयो, 13-14 वर्ष भइसकेछ त्यहाँदेखिको जर्नी यहाँसम्म आउँदाखेरि।
प्लान बीले अहिले भुपेन साथीले भने जस्तै जुन कामहरूको कुरा थियो, हामीले सायद 14-15 वर्ष अगाडि पनि यसको एक लेभलको चर्चा गरेको बेसिक। तर त्यति बेला साँच्चै भनौँ भने म व्यक्तिगत रूपले पनि प्रशासनिक त्यतिको त्यो ज्ञान नभएको व्यक्ति हो, तर सोसाइटीको निड मलाई थाहा थियो, यस्तै यस्तै हुनुपर्ने हो भन्ने, तर त्यसको वे आउट त्यसरी थाहा पाइँदैन। अनि काम गर्दै जाँदाखेरि हामीले के
अगाडिदेखि नै त्यो जग्गाबाट म प्योरली खासमल एरियाको हो। अनि त्यस जग्गामा यस्तै प्रकारको हाम्रो पनि खेतीबाली धेरैवटा चिज नष्ट भएर गएको अनि हाम्रो पहाडबाट धेरै बेकारीहरू भएर बाहिरतिर गएको, यसलाई कसरी गर्नुपर्ने।
विशेष गरी यो एउटा सन्देश हो युवाहरूलाई। समाजमा पनि हामीले कुनै पनि कार्य गर्दाखेरि लक्ष्य केन्द्रित हुनुपर्छ, हामीसँग प्लान हुनुपर्छ भन्ने हामीले देख्यौँ। समाजमा विभिन्न किसिमका कार्य गर्दा यहाँसम्म कि आन्दोलनै गर्दा समेत हामी समक्ष प्लान हुँदैन। अनि त्यो किसिमको जुन स्थिति छ, युवाहरूलाई हामी देख्छौँ धेरै ठाउँमा बेरोजगारीको समस्या, अनि उहाँहरूसँग यसो चर्चा गऱ्यो भने उहाँहरूसँग प्लान हुँदैन। विद्यार्थीहरू स्कुलमा पढिरहेका छन्, कलेजमा पढिरहेका छन्, र उहाँहरूसँग लक्ष्य के छ भनेर सोध्यो भने उहाँहरूसँग प्लान हुँदैन। त्यसैले गर्दाखेरि यो प्लानको जुन अभाव छ त्यसलाई नै हामीले कहीँ न कहीँ एड्रेस गर्नै पर्ने हुन्छ। त्यसैले मात्रै समाजमा आउने बेरोजगारी समस्याहरू समाधान हुन्छ भनेर चाहिँ यो प्लान बी राखिएको। जुन युवाहरू अलरेडी एजुकेसन समाप्त गरेर बेरोजगार हुनुभएको छ, उहाँको वातावरण स्पेसिफिक प्रशासनिक पक्षबाट पनि तपाईँहरूलाई थाहा छ भएकै कुरा हो कि हामीले स्किल डेभलपमेन्टका विभिन्न योजनाहरू लिएर आइ पनि रहेका छौँ। तर त्यसलाई जब इम्प्लिमेन्ट गर्ने समय आउँछ, त्यो इम्प्लिमेन्ट गर्ने समयमा पनि कहीँ न कहीँ एकाउन्टेबिलिटीको समस्या आउँछ। हामीले उत्तरदायित्व नलिएको जस्तो पनि देखिन्छ। समाजको पक्षबाट पनि कसरी हुन्छ, सरकारी योजना भनिसकेपछि केवल लाभ मात्रै लिउँ अनि यसमा आफ्नो कुनै जिम्मेदारी उहाँहरूले बुझिरहेको हुँदैन। त्यसले गर्दाखेरि पनि तपाईँले देखिरहनु भएको छ पब्लिक प्राइभेट पार्टनरसिप PPP मोडलमा धेरैवटा योजनाहरू चल्छ। अनि त्यसै सन्दर्भमै धेरैवटा ठाउँमा एकाउन्टेबिलिटी ल्याउनको निम्ति प्रशासनिक पक्षबाट हामी धेरैवटा योजना त लिएर आउँछौँ, तर त्यसलाई इम्प्लिमेन्ट गर्ने कुनै न कुनै एजेन्सीहरू हामीलाई चाहिन्छ। अनि यसै गरी यहाँ सिलगढीमा यो प्लान बी भन्ने जुन उहाँहरूले खोलिरहनु भएको छ, अनि त्यसमा उहाँहरूले सामेल गराउनु भयो, निम्त्याउनु भयो। अनि त्यसै सन्दर्भमा मलाई पनि उहाँको उद्देश्य ठिक लाग्यो। समाजको आजको जुन आवश्यकता छ त्यो आवश्यकतामा फिट उहाँको जुन उद्देश्य छ, उहाँको जुन मोटिभ छ त्यो फिट भएको देखेँ र त्यसमै आज हामी कार्यक्रममा सामेल हुन आएका हौँ। अनि यसमा उहाँहरूको जति पनि यो इनिसिएटिभ छ प्लान बीको मार्फत र हाम्रो पक्षबाट, प्रशासनिक पक्षबाट गर्नुपर्ने तमाम सहायताहरू हामी गर्नेछौँ। समाजमा कहीँ न कहीँ अब लक्ष्य केन्द्रित हुनुपर्छ, विद्यार्थीहरूले पनि करियर गाइडेन्सतिर ध्यान दिनुपर्छ, अनि युवाहरूले पनि कहीँ न कहीँ स्वरोजगारको जुन माध्यमहरू छ विभिन्न किसिमका तालिम लिएर गर्नु सक्छन्, त्यसतर्फ ध्यान दिनुपर्छ भन्ने हामीलाई लाग्छ र हामी सहायता गर्नेछौँ उहाँहरूलाई।
अच्छा, प्लान कतिसम्म विश्वस्त हुनुहुन्छ कि प्लान बीले बेरोजगारी समस्यालाई समाधान गर्छ?
यस्तो हेर्नुहोस्, कुनै पनि ठाउँमा तपाईँले हेर्नुभयो भने सरकारी नोकरी एउटा एक्सपेक्टेसन, रङ पर्सेप्सन के छ भने सरकारी नोकरी नै मानिसहरूले रोजगारको माध्यम सोच्छन्, तर सरकारी नोकरी मात्रै त कुनै पनि ठाउँमा तपाईँको 100% सरकारी नोकरी हुँदैन, म्याक्सिमम् 10% हुन्छ होला। बाँकी 90% अपर्च्युनिटी भनेको तपाईँको प्राइभेट सेक्टर या आफ्नै सेल्फ इम्प्लोइमेन्ट सेक्टरै हुन्छ। अनि त्यो सेक्टरहरूमा कहीँ न कहीँ हामी कस्तो भयौँ भने गोर्खा जाति चाहिँ फर्स्ट जेनेरेसन अन्टरप्रेनरहरू हो होइन। अन्यान्य जातिहरूमा हेर्नुभयो भने है त्यो सेक्सन जस्तै मारवाडी समुदाय भयो, बिहारी समुदाय भयो, अन्यान्य समुदायमा जेनेरेसन आफ्टर जेनेरेसन उहाँहरू आफ्नो रोजगार गरेर आउनुभएको छ, व्यवसाय गरेर आउनुभएको छ। हामीलाई चाहिँ ग्रासरुटदेखि सिकाउने हुँदाखेरि डकुमेन्टेसनको हेल्प गर्नुपर्छ, मार्केटिङको हेल्प गर्नुपर्छ, विभागीय सहायताहरू कहाँ कसरी पाइन्छ त्यो जानकारी दिनुपर्छ। अनि त्यो सुख सुविधा या त्यो तमाम जानकारीहरू एक ठाउँमा ल्याउनु पर्ने कुनै माध्यम नहुँदाखेरि नै हामीले यस्तो खालको जुन पहल छ यो समाजको आवश्यकता हो। अनि उहाँहरूले गर्नुहुन्छ, अनि उहाँहरू आफैले गर्नु सक्छ भनेको होइन नि, उहाँहरूले गर्नुहुन्छ, त्यसमा पनि भूमिका छ, त्यसमा हाम्रो पनि भूमिका छ, समाजका अन्यान्य प्रतिष्ठित वर्गको पनि भूमिका छ, शिक्षक शिक्षिकाहरूको पनि भूमिका छ। कहीँ न कहीँ प्लान बीलाई सक्सेस गराउनु पर्ने चाहिँ जिम्मेवारी सबैले लिनुपर्छ। त्यो प्लान बीको मात्रै जिम्मेवारी होइन, तपाईँ हामी सबैको उत्तरदायित्व हो जस्तो लाग्छ। अनि सबैले पालन गर्यो भने यो सक्सेस हुन्छ पनि।
के यसमा गोर्खाल्यान्ड क्षेत्र प्रशासनको पनि सहकार्य छ?
होइन, यस्तो खालको कुनै पनि इनिसिएटिभ कसैले गर्छ भने हामी त्यसमा सहकार्य गर्न तयार छौँ नि, समाजको हितमा, युवाको हितमा। जस्तो भने हामीले देखिरहेका के उदाहरणहरू छ भने घरि मेला हुन्छ, घरि हौसी हुन्छ है, घरि फुटबलको विभिन्न कार्यक्रम देख्छौँ जसमा हामीले बोरो गरेर ल्याएका प्लेयरहरूले खेलाइरहेको देख्छौँ। समाजले त्यसबाट ठुलो लाभ पाएको छैन नि। प्रशासनिक पक्षबाट पनि हेर्नु भने तपाईँले धेरै रकम खर्च चाहिँ हुन्छ, तर त्यो खर्चको आउटकमै छैन समाजमा। त्यसको साटो यदि यस्तो खालको पहल हुन्छ जहाँनिर स्किल डेभलपमेन्ट हुन्छ, युवाहरूलाई हामीले केही ह्यान्ड अन सपोर्ट दिन सक्छौँ जसले उहाँहरूले रोजगार गर्नु सक्नुहुन्छ भने प्रशासनको अवश्य भूमिका छ। अनि प्रशासनले कहीँ न कहीँ सोच्नुपर्छ। मेरो व्यक्तिगत यदि तपाईँले भन्नुहुन्छ भने प्रशासनको त 10 to 15% budget yeah more than that है, मिनिमम त्यति चाहिँ हामीले युवाहरूको विकासकै निम्ति, युथ डेभलपमेन्टको निम्ति खर्च गर्नुपर्ने हो। अनि यस्ता धेरैवटा इनिसिएटिभको आवश्यकता छ। आज प्लान बीले जुन बाटो देखाएको छ, मलाई लाग्छ यो बाटोमा अन्यान्य जति इनिसिएटिभहरू गर्ने सोचिरहनु भएको छ उहाँहरू पनि अघि आउनुपर्ने हुन्छ। र जसलाई कुनै तालिम गराउनु छ, जसलाई विद्यार्थीहरू रिलेटेड, करियर काउन्सिलिङ रिलेटेड यस्तो खालको किसिमको सोच विचार छ, उहाँहरू प्लान बीसँग जडित हुनुपर्छ जस्तो मलाई लाग्छ। धन्यवाद।
नमस्कार, म Bhupendra Khanti, plan B training एकाडेमीको director अनि फाउन्डर पनि हो अघि। र अघि नै हाम्रो एसपी शर्मा ज्यूले भनिहाल्नुभयो कि हामी स्किल डेभलपमेन्टको विषयमा हामी काम गर्न लागिरहेका छौँ। पहिला साधारण ट्युसन्सदेखि लिएर अनि स्पोकन इङ्ग्लिस कतिवटा काम कुरोहरूमा हामीले काम गरिरहेका थियौँ। तर आज जुन प्रकारको हाम्रो पहाडमा एजुकेटेड छ तर अनइम्प्लोइड छ, त्यसै सिलसिलामा चाहिँ आज हामीले स्किल भन्ने कुरो, स्किल डेभलपमेन्टको क्षेत्रमा चाहिँ काम गर्नुपर्ने रहेछ भन्ने चाहिँ हामीलाई आभास भयो। र त्यसर्थ चाहिँ आज प्लान बी कन्सल्टिङ भनेर चाहिँ डिपार्टमेन्ट अनि हामी एउटा मिलेर एउटा साझा मञ्चमा आएर काम गर्ने हामी कोसिस गरिरहेको छौँ।
प्लान बीले कुन कुन विषयलाई लिएर काम गर्छ?
अहिलेसम्म त हामी झन्डै 13 to 14 वर्ष भयो हामीले काम गरेको अघि। र हामीले विशेष सिम्पल ट्युसन्सहरू नै गराउँथ्यौँ। क्लास 3देखि लिएर 12सम्मको ट्युसन्सहरू गराउँथ्यौँ, अल सब्जेक्ट गराउँथ्यौँ। साथै बोर्डको एक्जाम्सहरूको निम्ति हामी क्र्यास कोर्सहरू गराउने गर्थ्यौँ। फरेन ल्याङ्ग्वेजेसहरू पनि गराएकै हो र कतिवटा करियर काउन्सिलिङहरू पनि गर्ने कोसिस पनि गरेका थियौँ। तर काम गर्दै जाँदाखेरि अब यसरी नै कतिवटा कुरो सिकिँदै जाँदो रहेछ। र आज जसरी यो स्किलको कुरा आयो, स्किल डेभलपमेन्टको कुरा आयो र त्यस क्षेत्रमा चाहिँ अब चाहिँ हामी काम गर्ने भनेर चाहिँ अगाडि बढ्ने कोसिस हामी गर्दैछौँ।
अच्छा, यो एडमिसन प्रोसेस अहिले के कसो छ?
एडमिसन प्रोसेस हामी अब समय सालमा भन्दै जानेछौँ। फर्दर हामी फेरि नोटिफिकेसन दिनेछौँ अघि तपाईँहरूकै माध्यमद्वारा कतिवटा अनाउन्समेन्टहरू हामी गर्नेछौँ।
म राजीव छेत्री हो, assistant professor, communication skill, career guidance अरू काउन्सिलिङ एन्ड उनीहरूको एम्प्लोएबिलिटी स्किल्सहरू, इन्जिनियरिङ, म्यानेजमेन्ट अरू कम्प्युटर एप्लिकेसन स्टुडेन्ट्सहरूलाई सिकाउँछु। एन्ड अहिलेको हालत यदि देशको देख्नुभयो भने वा पहाडको देख्नुभयो भने, employability is a big question mark. Employability, most of the youths are still unemployed because, and down the line if you come to our hills, because of the resources that has not been exploited, त्यसको लागि सायद यो एम्प्लोएबिलिटी ल्याकिङ छ। अरू हामीहरूको यो प्लान बी जुन चाहिँ ट्रेनिङ एकाडेमी हो, यसले एउटा पायनियरिङ वर्क गरेको छ। यो वर्क चाहिँ राम्रै सक्सेसफुल, सबै रिसोर्सेसहरू एकसाथै भनेर मिलेर, जस्तो हामीहरूको जिटिएबाट skill development officer, program officer, हामीहरूको प्रिन्सिपल सेक्रेटरी प्लस जति पनि रिसोर्सेसहरू छ सोसाइटीमा, तिनीहरूलाई एकसाथै युनिफाइड गरेर हामीहरूको एउटा सिनर्जी प्रड्युस गर्न सक्यो भने I think we will be very very successful. अरू जति पनि एम्प्लोएबिलिटीको जिलियन डलर क्वेसन हो अहिलेको परिस्थितिमा, we will be successful. अनि हामीहरूको इन्स्टिट्युसन चाहिँ specially SIT, Siliguri Institute of Technology, अब नेक्स्ट इयरै युनिभर्सिटी हुनेछ। एसेम्ब्लीमा अलरेडी पास भएको छ, skill, knowledge and fashion technology. अनि यो टेक्नोलोजी जुन चाहिँ चिज हो, त्यसको लागि चाहिँ हामीले यदि अलिकति स्प्रेड गर्न पाए थ्रु प्लान बी कन्सल्टेन्सी वा Plan B training academy with all the resources, हामीहरूको बहुतै होइन यो एरियाको सुनाम हुनेछ, राम्रो हुनेछ। अरू हामीहरूको स्पेसली जुन चाहिँ फाउन्डर हुनुहुन्छ सत्यम रोय चौधरी सर और vice chancellor, specially chancellor Sister Nivedita University अरू म्यानेजिङ डिरेक्टर टेक्नो इन्डिया ग्रुप, उहाँको इनिसिएटिभै हो कि एजुकेसनै एउटा होलिस्टिक डेभलपमेन्ट हो। खालि पढासुना गरेर हुँदैन, आफ्नो एम्प्लोएबिलिटी स्किल्सहरू पनि बढाएर ताकि सोसाइटीलाई दिन सकौँ। अरू हामीहरूको एउटा एसआरसी फाउन्डेसन भन्ने पनि छ, सत्यम रोय चौधरी फाउन्डेसन। अरू हामीहरूको एउटा एनएसएस एसआइटी युनिट पनि छ, जसको कोअर्डिनेटर म पनि हो। पढाउने साथसाथै यिनीहरूको एउटा भलन्टियरिङ वर्कहरू पनि गराउँछु, भोकेसनल ट्रेनिङहरू दिलाउँछु सोसाइटीलाई। जो अन्डर प्रिभिलेज स्टुडेन्ट्सहरू छ तिनीहरूलाई कम्प्युटर ट्रेनिङ, त्यहाँ blood donation camp, awareness camp, यिनीहरू सबै मिलाएर एउटा ट्रु सिटिजन अफ इन्डिया जसलाई भन्छ अब त्यो प्रड्युस गर्ने एउटा होलिस्टिक एप्रोच हामीहरूको सत्यम रोय चौधरी सरले राख्नुभएको छ। त्यसलाई नै अहिले देख्दाखेरि, अहिले यो मिटिङ एटेन्ड गरे पछाडि मलाई चाहिँ एउटा इन्लाइटनमेन्ट भयो जे यस प्लान बीसँग हामीहरूको इन्स्टिट्युसनल जुन चाहिँ रिसोर्सेस हो त्यसलाई हामीले राम्ररी प्लान बीलाई दिन सकौँ भने, युनिफाइड वेमा गर्न सकौँ भने अफकोर्स होइन, स्काई is the limit.
अच्छा, पहाडमा धेरै शिक्षित बेरोजगार युवाहरू छ, कतिले आफ्नो लक्ष्यलाई कतिपल्ट ट्राई गरेर पनि उनीहरू फेलियर बनिरहेका छन्। उनीहरूले प्लान बीबारे सोचेका हुँदैनन् कतिजनाले, उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँहरूलाई चाहिँ हामीहरूको जस्तो लास्ट 5-6 इयर्सबाट हामीहरू every year during the time April, March अप्रिलमा काउन्सिलिङ सेसन गराउँछौँ है। रिसेन्टली म नै गएको थिएँ विथ एउटा टिमले, स्टुडेन्टसँगै जति पनि एलुमनाईहरू छ, कालिम्पोङ गएको थिएँ। कालिम्पोङमा हामीले एउटा काउन्सिलिङ सेसन पनि राखेको थियो, सेमिनार। अरू डिफ्रेन्ट दार्जिलिङ भयो, मिरिक भयो, त्यो काउन्सिलिङ सेसन एउटा गाइडेन्स गरिएको थियो। त्यो मलाई जे लाग्दैछ जे प्लान बी र हामीहरूको इन्स्टिट्युसनहरू मिलेर जति युवकहरू छन्, जति ट्यालेन्टेड युवकहरू छन्, तिनीहरूलाई चाहिँ एउटा not only किन एउटा काउन्सिलिङको दरकार छ, तर पनि तिनीहरूको one to one face to face counselling is very very important. त्यहाँबाट पनि तिनीहरूलाई कसरी चाहिँ रिसोर्सेसहरू, यी स्किमहरू जुन चाहिँ छ, हामीहरूको युवकहरूको त्यो ज्ञान छैन, इन्फर्मेसन छैन जे स्किमहरू, गभर्मेन्ट स्किमहरू कसरी मिल्दछ, त्यो चाहिँ उनीहरूको एउटा अभाव मैले देखिरहेको छु। प्लस उनीहरू अहिले पनि हामीहरू रिसेन्टली जब काउन्सिलिङ गरियो त्यहाँ चाहिँ देखियो चाहिँ स्टुडेन्ट्सहरू क्लास 12 साइन्स स्टुडेन्ट्सहरू उनीहरू 90% of the students don't know कि डब्लुबिजेई के हो, जुन चाहिँ एक्जाम दिनुपर्छ फर इन्जिनियरिङ पढ्नको लागि, त्यही नै थाहा छैन। इनफ्याक्ट नर्सिङको एक्जामहरू पनि थाहा छैन। तो I think 90% of the time हामीहरूको युवकहरूको साह्रै ट्यालेन्ट छ, तर information is not percolating at the right place. त्यही नै म सोच्दछु जे हामीहरू र प्लान बीको यही नै कन्ट्रिब्युसन हुन्छ ताकि अझै स्टुडेन्टहरू आओस्, अझै हामीहरूको पहाडको अनएम्प्लोएबिलिटी घटोस् अरू यी इन्फर्मेसनहरू राइटली पाओस्।